जब बुद्ध र बोधिसत्व खुसी हुनुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा त खुसी हुनुको तरिका अथवा पुण्य कमाउने तरिका धेरै छन्। सबभन्दा राम्रो प्राणीलाई राम्रो गर्नु, जगत प्राणीलाई राम्रो गर्नु, त्यसलाई माया दया माया गर्नु, त्यसको हित गऱ्यो भने बुद्ध र बोधिसत्वहरू स्वयं आफै यसरी चाहिँ खुसी हुन्छ भनेको छ। कुनै प्राणीले दुःख दिने, काट्ने, मार्ने, नराम्रो गर्ने, धोका दिने, त्यस्तो गर्दाखेरि त्यसले बुद्ध कहिले पनि खुसी हुन सक्दैन र बोधिसत्व पनि खुसी हुँदैन भनेको छ। त्यसले गर्दाखेरि बुद्ध धर्म भनेको चाहिँ सबै के अरे प्राणीले चाहिँ आफ्नो छोराछोरी जस्तै गरेर माया गर्ने त्यस्तो धर्म चाहिँ बुद्ध धर्म हो। अब अहिले मानव धर्म भन्ने सबभन्दा राम्रो त्यही नै हो। सबै प्राणीको धर्म नै त्यही नै हो, त्यसलाई कुनै भेद छैन। जस्तै शाक्यमुनि बुद्धले के भनेको छ भने भविष्यमा जुन बेला पनि कुनै काम गर्दाखेरि पनि धर्म होस् कि अधर्म होस् कि जुनै काम गर्दा एउटा सङ्घ बनाउनु भनेको छ। अहिले पनि संस्था भन्छ नि, त्यही कमिटी भन्छ नि, हो त्यो शाक्यमुनि बुद्धले त पहिले नै बनाइसकेको छ। अहिले लोकमा त्यही कुरा चलिरहेको छ। सबैले जुनै ठाउँमा पनि कुनै काम गर्नु पऱ्यो भने एउटा संस्था नखोलिकन कुनै काम हुँदै हुँदैन। त्यसले गर्दा बुद्धले पहिले नै त्यो कुराहरू बताइसकेको छ र भिक्षुहरूले पनि भनेको छ एउटा सङ्घ बनाएर अनि त्यहाँबाट चाहिँ काम चलाउनु भनेर उहाँले भनेको छ। त्यही कुरा अहिलेको समयमा त्यही चलिरहेको छ। त्यसले गर्दाखेरि बुद्धको धर्म चाहिँ अहिले संसारमा सबैभन्दा राम्रो, सबैको हित हुने, सबैले फाइदा हुने त्यही नै हो। त्यसले गर्दा बुद्ध धर्म भन्ने कुरा चाहिँ अब सबैले धेरै जतिले बुझ्नु सक्छ अनि नबुझ्ने पनि त्यो कुराहरू चाहिँ अनि बिस्तारै गरेर आफ्नो गुरुबाट अलिकति पण्डितहरूबाट, बुद्ध धर्म जाने पण्डितहरूबाट त्यो कुराहरू सिक्दाखेरि राम्रो होला भन्ने मेरो आशा छ।